आज तपाईँ यस भिडियोबाट हेर्न सक्नुहुन्छ जे नेपालीको इङ्ग्लिसमा कसरी बनाइन्छ। कुनै कसैलाई भन्नु छ केही, त्यसलाई नेपालीमा कसरी बनाइन्छ। नेपालीमा लेखिएछ, तर तपाईँ नेपाली टु इङ्ग्लिस हेर्दै हुनुहुन्छ। हेर्नुहोस्, म राम हुँ, यसलाई इङ्ग्लिसमा कसरी बनाइन्छ भने I am Ram. यसरी। तिमी राजेश हौ, यसको इङ्ग्लिस हुन्छ you are Ram. ऊ रमेश हो, यसको इङ्ग्लिस हुन्छ he is Ramesh. तिमी दीपक हौ, यसको इङ्ग्लिस हुन्छ you are Deepak. ऊ कैलाश हो, he is Kailash. तिमी अनिता हौ, यसको इङ्ग्लिस हुन्छ you are Anita. तिनी राधा हुन्, यसको इङ्ग्लिस हुन्छ she is Radha. तिनी अर्चना हुन्, यसको इङ्ग्लिस हुन्छ she is Archana. ऊ मनोज हो, he is Manoj. यसरी इङ्ग्लिसमा बनाउने गरिन्छ। तपाईलाई यो राम्रो भिडियो लागेको होला भने लाइक गरिदिनु होला। अरू कुनै हाम्रो च्यानलसँग जोडिरहनुहोस्, हाम्रो च्यानललाई फलो गर्न नभुल्नुहोला।